राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक प्रतिवेदन पनि पारित गरिसकेको छ। आज चौथो दिन हो। एक दिन लम्बिसकेको यो महाधिवेशनमा आज मतदानको कार्यतालिका छ। हिजो बन्द सत्र थियो। बन्द सत्रमा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गरे। त्यससँगै विधान संशोधन, वैचारिक आर्थिक नीति र संगठनात्मक प्रस्तावहरू पनि पेश भए। यी दस्तावेजले आगामी वर्षहरूमा रास्वपाको राजनीतिक दिशा, विचार र कार्यशैली पनि निर्धारण गर्नेछ र यसले देशको बाटो पनि तय गर्नेछ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ बलियो मतका साथ। रास्वपाले पारित गरेको राजनीतिक प्रतिवेदनमा के छ जान्ने प्रयास गरौँ। हिजो हतारमा राजनीतिक प्रतिवेदन पेश भयो, हतारमा पारित पनि गरियो। तर प्रश्न उठ्छ, यति महत्त्वपूर्ण दस्तावेजमाथि कति बहस भयो? राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिवेदनमा संविधान र विद्यमान कानून संशोधनसम्मका महत्त्वपूर्ण विषयहरू उठाइएका थिए। तर यस्ता महत्त्वाकांक्षी एजेन्डा कार्यान्वयन गर्ने संवैधानिक र राजनीतिक आधारबारे पर्याप्त बहस भने देखिएन। प्रतिनिधि सभामा रास्वपाको बलियो उपस्थिति छ र सरकारको नेतृत्व पनि उसैले गरिरहेको छ। तर संविधान संशोधन जस्ता विषय केवल प्रतिनिधि सभाको अङ्कगणितले सम्भव हुँदैन। त्यसका लागि राष्ट्रिय सभादेखि व्यापक राजनीतिक सहमति आवश्यक पर्छ। रास्वपाको राष्ट्रिय सभामा प्रभाव नगण्य छ। त्यसैले अहिलेको मूल प्रश्न दस्तावेज पारित भयो कि भएन भन्ने मात्रै होइन। प्रश्न के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भविष्यको रोडम्यापमाथि पर्याप्त बहस गर्यो कि केवल अनुमोदनको औपचारिकता मात्रै पूरा गर्यो भन्ने पनि हो। किनकि सत्तामा रहेको पार्टीले लिने बाटो नै अन्तत देशको राजनीतिक दिशासँग पनि जोडिन पुग्छ। महाधिवेशनले दस्तावेज पारित गर्यो, तर ती दस्तावेजले उठाएका जटिल प्रश्नहरूको उत्तर भने अझै खोजिन बाँकी छ। सुरुमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू के के छन् त्यो जान्ने प्रयास गरौँ। सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा मूल रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने उल्लेख गरिएको छ। लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा भनिएको छ, स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। यस्तै अहिलेको निर्वाचन प्रणाली अत्यन्तै महँगो भएकाले त्यसलाई फेर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने पनि रास्वपाले बताएको छ। अहिले हामीसँग मिश्रित निर्वाचन प्रणाली छ, जहाँ 60% प्रत्यक्ष र 40% समानुपातिक प्रणालीबाट प्रतिनिधि सभा र प्रदेश सभामा सांसदहरू निर्वाचित हुने गर्छन्। राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको अर्को महत्त्वपूर्ण कुरा राष्ट्रिय सभासँग सम्बन्धित छ। राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाएर त्यसको अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभालाई विज्ञ सभाका रूपमा हेरिने भए पनि दलहरूले भागबण्डाकै आधारमा उम्मेद्वार पठाउने चलन छ अहिले। यतिसम्म कि सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 3 जना समेत दलहरूले भागबण्डाकै आधारमा पठाउने गर्छन्। यही परिपाटी अन्त्य गर्न सहयोग पुग्ने आशयका साथ रास्वपाको नयाँ प्रस्ताव आएको देखिन्छ।
रास्वपा यस अवधिमा संविधानका उपलब्धि र कमजोरी अनि नागरिकले चाहेका सुधारबारे खुला, इमान्दार र जिम्मेवार बहसका पक्षमा छ। संविधानमाथि हाम्रा केही फरक धारणा छन् जुन हामीले पार्टी स्थापनादेखि नै राख्दै आएका छौँ। हामी स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा छौँ। हामी अहिलेको अत्यन्त महँगो निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा छौँ, जसले सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गरोस्। हामी अहिलेको राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउन र उपराष्ट्रपतिलाई सभाध्यक्ष बनाउने पक्षमा छौँ। त्यसैगरी हामी प्रदेश सभा र प्रदेश सरकारको पनि पुनर्संरचनाको पक्षमा छौँ। संविधान राष्ट्रको साझा दस्तावेज हो, कुनै दलको घोषणापत्र होइन। त्यसैले हामी यसको संशोधन पनि सङ्कुचित राजनीतिक स्वार्थबाट होइन, राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्धारित होस् भन्ने चाहन्छौँ। संविधान न अपरिवर्तनीय दस्तावेज हो, न प्रत्येक राजनीतिक परिवर्तनसँगै फेर्ने अस्थिर दस्तावेज। संविधान संशोधनको अबको आधार पनि सुशासन, स्थायित्व, प्रतिनिधित्व र नागरिकको हित हुनुपर्छ।
यो सँगै संविधान संशोधनका विषयमा पनि सभापति लामिछानेले संविधानका उपलब्धि र कमजोरीका साथै नागरिकले चाहेका सुधारबारे खुला, इमान्दार र जिम्मेवार बहसको पक्षमा पार्टी रहेको उल्लेख गरेका छन्। संविधान संशोधनको आधार भने सुशासन, स्थायित्व, प्रतिनिधित्व र नागरिकको हित हुनुपर्ने भन्दै त्यसका लागि व्यापक राष्ट्रिय संवाद, विज्ञहरूको सुझाव, नागरिकको सहभागिता र सम्भव भएसम्म सर्वदलीय सहमतिका पक्षमा पार्टी रहेको बताइएको छ। अन्य पक्षसँग सम्बन्धित विषय मूलत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, राष्ट्रिय सभाको संरचना, राष्ट्रिय सभाको पुनर्संरचना, निर्वाचन प्रणाली र संविधान संशोधनको विषय उल्लेख गरिएको थियो। यसैगरी सैद्धान्तिक धरातल र आन्तरिक असन्तुष्टिको विषय पनि उल्लेख छ। पार्टीको सैद्धान्तिक धरातल र देखिएका असन्तुष्टिहरूका विषयमा पनि पार्टी सभापतिले खुलेर बोलेका थिए। पार्टीको वैचारिक तथा सैद्धान्तिक धारका विषयमा लामिछानेको प्रतिवेदनले के भनेको छ त्यो पनि हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई परम्परागत अर्थमा न वामपन्थी न त दक्षिणपन्थी दलका रूपमा प्रस्तुत गर्न खोजेको छ। पार्टीले जानाजानी कुनै एक वैचारिक ध्रुवमा सीमित नहुने सन्देश दिन खोजेको देखिन्छ। आफूहरू कुनै कठोर वैचारिक घेराभित्र बन्द हुन नचाहने, बरु समय, आवश्यकता, यथार्थ र विवेकका आधारमा निर्णय लिने भन्ने देखाउन पार्टीले चाहेको छ। यही कारण सभापति रवि लामिछानेले रास्वपा न कंग्रेसको कित्तामा छ न कम्युनिस्ट धारकै निरन्तरता हो भन्ने सन्देश दिन खोजेको देखिन्छ। यसो भन्दै गर्दा पुराना राजनीतिक विचार र सिद्धान्तलाई भने रास्वपाले पूर्ण रूपमा अस्वीकार गरेको चाहिँ छैन। लामिछानेले वामपन्थी र दक्षिणपन्थी विचारधाराले समाजलाई दिएको ऐतिहासिक योगदान, अनुभव र सकारात्मक अभ्यासलाई सम्मान गर्ने, तर ती विचारलाई व्यवहारिक उपयोगिता र सामाजिक न्यायको हिसाबमा मूल्याङ्कन गर्ने बताइएको छ। तर पनि महाधिवेशनपछि रास्वपाको मूल राजनीतिक सिद्धान्त भने सामाजिक लोकतन्त्र हुने विषय राजनीतिक प्रतिवेदनमै उल्लेख गरिएको छ। पार्टीको बन्द सत्रमा प्रस्तुत विधानमा संवैधानिक समाजवादको प्रसंग समेटिएको भए पनि राजनीतिक प्रतिवेदनमा सभापति लामिछानेले संविधानलाई नै कुनै वाद वा राजनीतिक सिद्धान्तका रूपमा परिभाषित गर्न उपयुक्त नहुने निष्कर्ष प्रस्तुत गरेका थिए। यसको अर्थ संविधानप्रति असहमति होइन, बरु संविधान एउटा शासन सञ्चालनको आधारभूत दस्तावेज हो भने कुनै राजनीतिक दलको नीति, विचार र सिद्धान्त फरक विषय हुन् भन्ने कुरा लामिछानेले स्पष्ट गर्न खोजेको बुझिन्छ। संविधानलाई तत्कालीन राजनीतिक सम्झौताको दस्तावेज भन्दै लामिछानेले समय अनुसार संशोधन अपरिहार्य हुने अवस्थामा त्यसलाई नै वाद बनाउँदा लक्ष्यमा कसरी पुगिन्छ भन्ने प्रश्न उठाएका थिए। यसको अर्थ रास्वपाले विधानमा उल्लेख गरे जस्तो संविधानवाद भन्दा सामाजिक लोकतन्त्रलाई सिद्धान्त बनाएर अगाडि बढ्ने देखिन्छ। लामिछानेले यो विषयलाई अझ प्रष्ट गर्न खोज्दै हामी राज्य, समाज र अर्थतन्त्रलाई कुनै एकल वैचारिक ढाँचाबाट होइन, मिश्रित, सन्तुलित र परिस्थिति अनुकूल दृष्टिकोणबाट अघि बढाउँछौँ भन्ने मान्यता राखेका छन्। उनले आँखा र चस्माको बिम्ब प्रयोग गर्दै आँखा जचाएर चस्मा बनाउनु पर्छ, चस्मा अनुसारको आँखा होइन भन्दै आवश्यकता अनुसार सिद्धान्त बन्ने र परिमार्जन हुने भन्ने संकेत पनि गरेका छन्।
हामी परम्परागत वामपन्थी वा दक्षिणपन्थी होइनौँ र जानीबुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौँ। कुनै पनि कठोर वैचारिक चौघेरालाई होइन, हामी व्यवहारिक, विवेकसम्मत, आवश्यकता र यथार्थमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिन्छौँ। पुराना वैचारिक ढाँचाहरूले मानव समाजलाई दिएको ऐतिहासिक योगदान, अनुभव र सकारात्मक अभ्यासलाई हामी सम्मान गर्छौँ, तर तिनलाई व्यवहारिक उपयोगिता र सामाजिक न्यायको तुलोमा चाहिँ जोख्छौँ। निजी क्षेत्रको प्रोत्साहन, लगानी मैत्री वातावरण र प्रतिस्पर्धामा हामी कसैलाई दक्षिणपन्थी लगाउँला। आधारभूत स्वास्थ्य सेवा र शिक्षा सबै नागरिकका लागि राज्यको सुनिश्चित गर्नुपर्छ भन्दा वामपन्थी देखियौँला। स्टार्टअप, निजी उद्यम र बजार स्वतन्त्रतालाई प्रोत्साहनले हामीलाई नदेखाएको वामपन्थी श्रमिक अधिकार, न्यूनतम ज्याला र सामाजिक सुरक्षा ग्यारेन्टीले देखाउला। हामी राज्य, समाज र अर्थतन्त्रलाई कुनै एकल वैचारिक ढाँचाबाट होइन, मिश्रित, सन्तुलित र परिस्थिति अनुकूल दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छौँ।
सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकतान्त्रिक शक्ति देखाउन भने खोजेकै छन्।
रवि लामिछानेको राजनैतिक प्रतिवेदनको एउटा उल्लेखनीय पक्ष परम्परागत मित्र शत्रु राजनीतिक भाषाबाट बाहिर निस्कने प्रयास पनि हो। पुराना दलहरूले जस्तै कुनै दललाई स्थायी मित्र वा शत्रुका रूपमा चित्रित नगरी रास्वपाले प्रतिस्पर्धालाई विचार, कार्यक्रम र प्राथमिकताका आधारमा बुझ्नुपर्ने धारणा अघि सारेको छ। प्रतिवेदनमा रास्वपाको वास्तविक शत्रु कुनै राजनीतिक दल नभई गरिबी, भ्रष्टाचार, कुशासन, अशिक्षा, कमजोर स्वास्थ्य सेवा, युवाको पलायन, आर्थिक परनिर्भरता, उत्पादनहीन अर्थतन्त्र र राज्यप्रतिको घट्दो विश्वास भएको पनि उल्लेख गरिएको छ। यो भाषाले रास्वपाले आफूलाई पुरानो शक्ति सङ्घर्षको राजनीतिभन्दा समस्या समाधानको राजनीतिमा उभ्याउन खोजेको संकेत गर्छ। साथै लामिछानेले विगतमा भागबण्डा र सत्ता समीकरणको पर्याय बनेको सर्वदलीय सहमतिलाई राष्ट्रिय हितका लागि पुनः परिभाषित गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। अर्थात् सहमति सत्ता बाँडफाँडका लागि होइन, राष्ट्रिय एजेन्डाका लागि हुनुपर्छ भन्ने सन्देश प्रतिवेदनमा देखिन्छ। प्रतिवेदनको अर्को महत्त्वपूर्ण स्वीकारोक्ति भनेको रास्वपाको आफ्नै अवस्थाबारेको आत्मसमीक्षा पनि हो। यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। 4 वर्षमै पार्टीले उल्लेखनीय जनसमर्थन र संसदीय उपस्थिति बनाएको स्वीकार गर्दै रवि लामिछानेले लोकप्रियता मात्र दीर्घकालीन राजनैतिक शक्तिको आधार नहुने स्पष्ट गरेका छन्। उनले संकेत गरेका छन् कि रास्वपाले चुनावी सफलता त पाएको छ, तर अझै संस्थागत, वैचारिक र सङ्गठनात्मक रूपमा परिपक्व हुन बाँकी छ। यो स्वीकारोक्ति महत्त्वपूर्ण छ, किनभने पछिल्ला वर्षहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लोकप्रियतावादी शक्ति पपुलिस्ट भएको आरोप लाग्दै आएको छ। प्रतिवेदनमा लामिछानेले पार्टीभित्रको भित्री समस्याको पनि खुला स्वीकारोक्ति दिएका छन्। उनका अनुसार नयाँ र पुराना समूह बीचको विभाजन, गुटगत सोच, व्यक्तिगत प्रभाव विस्तारको प्रवृत्ति र व्यक्ति केन्द्रित राजनीति जस्ता चुनौतीले संगठनात्मक एकता र आपसी विश्वासमा असर पुर्याउन थालेका छन्। यो स्वीकारोक्ति विशेष अर्थपूर्ण छ, किनकि रास्वपाले आफूलाई पुराना दलहरूको गुटबन्दीको राजनीतिभन्दा फरक दाबी गर्दै आएको छ। तर प्रतिवेदनले त्यही रोगको प्रारम्भिक लक्षण पार्टीभित्रै देखिन थालेको संकेत दिएको छ। प्रतिवेदनले उठाएका प्रश्नहरू जति महत्त्वपूर्ण छन्, त्यसलाई व्यवहारमा उतार्ने चुनौती त्यति नै ठूलो छ, किनकि रास्वपाको वास्तविक परीक्षा अब चुनाव जित्नुभन्दा लोकप्रियतालाई स्थायी राजनैतिक विश्वासमा रूपान्तरण गर्न सक्छ कि सक्दैन भन्नेमा हुनेछ। रवि लामिछानेको प्रतिवेदनमा उठाइएका एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र गैरदलीय राष्ट्रिय सभा सुनिँदा निकै आकर्षक र सुधारमुखी देखिन्छ, तर यिनको कार्यान्वयन सहज छैन। यीमध्ये अधिकांश प्रस्ताव लागू गर्न संविधान संशोधन आवश्यक पर्छ, जसका लागि संसदमा 2/3 बहुमत चाहिन्छ। अहिले रास्वपासँग सरकारको नेतृत्व भए पनि त्यस्तो संवैधानिक शक्ति भने छैन। त्यसैले यी एजेन्डा एक्लै अघि बढाउन सम्भव देखिँदैन। मुख्य चुनौती भनेकै अन्य राजनीतिक दलहरूलाई सहमत गराउनु हो। विशेषतः प्रत्यक्ष निर्वाचित कार्यकारी जस्ता विषयमा प्रमुख दलहरूबीच अहिले पनि स्पष्ट मतैक्यता छैन। राष्ट्रिय सभाको संरचनाबारे भने केही सहमतिको सम्भावना देखिए पनि समग्र संवैधानिक एजेन्डामा व्यापक राजनीतिक समझदारी अपरिहार्य छ। यही कारणले रास्वपाले आफ्नो एजेन्डा लागू गर्न राजनीतिक प्रतिस्पर्धाभन्दा बढी संवाद, सहमति र गठबन्धन निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ। सरकारको नेतृत्व गरिरहेको पार्टी भएकाले एजेन्डा घोषणा गर्नु मात्रै पर्याप्त हुँदैन, त्यसलाई राष्ट्रिय सहमतिमा रूपान्तरण गर्ने क्षमता पनि देखाउनुपर्छ। रास्वपाको बन्द सत्रबारे उठेको सबैभन्दा गम्भीर प्रश्न हो, महत्त्वपूर्ण प्रतिवेदनहरू प्रस्तुत त भए तर तीमाथि अर्थपूर्ण छलफल भएन। राजनैतिक प्रतिवेदनदेखि विधान संशोधनसम्मका दस्तावेज प्रतिनिधिहरूले गहिरो अध्ययन गर्ने, प्रश्न उठाउने, संशोधन प्रस्ताव गर्ने र नेतृत्वलाई जवाफदेही बनाउने अवसर पाउनुपर्ने थियो, तर त्यसो भएन। प्रतिवेदन पेश गरियो र प्रतिनिधिहरूले अनुमोदन गरे जस्तो मात्रै देखियो। अझ संविधान संशोधनसम्मको एजेन्डा समेटिएको राजनीतिक प्रतिवेदन र संशोधित विधानका प्रावधानहरूमा समेत खुल्ला बहस हुन सकेन। यसले महाधिवेशनलाई नीति निर्माणको मञ्चभन्दा औपचारिकता पूरा गर्ने प्रक्रिया जस्तो बनाएको भनेर आलोचना पनि भइरहेको छ। यो प्रतिवेदनको अर्को महत्त्वपूर्ण विषय पनि छ। गएको प्रतिनिधि सभा निर्वाचनका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयताप्रति आफ्नो धारणा स्पष्ट पार्न निकै सङ्घर्ष गर्नु परेको थियो, किनकि पहिलो निर्वाचनमै प्रदेशसभामा उम्मेद्वार नै नउतारेको दल भएकाले धेरैले सोधे, रास्वपा संघीयताको पक्षमा हो कि विपक्षमा भनेर त्यसबेला पार्टीले चुनावी घोषणापत्रमा सुधारिएको प्रादेशिक स्वरूप भन्ने शब्द प्रयोग गरेको थियो। तर मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित चुनावी सभामा रास्वपाका वरिष्ठ नेता तथा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले भने प्रदेशलाई अझै बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। काठमाडौँ महानगरको मेयर हुँदा प्रदेशसभा निर्वाचनमा मतदान नै नगरेका बालेन्द्रका लागि रास्वपा प्रवेश गरेपछि संघीयताबारे त्यो पहिलो स्पष्ट सार्वजनिक अभिव्यक्ति थियो। तर अहिले भने रास्वपाको धारणा पनि संघीयताको पक्षधरतामा छैन। रास्वपा सरकारमा पुगेको 3 महिनामै चितवनमा जारी महाधिवेशनले प्रदेशसभा खारेजीको अवधारणालाई पारित गरेको छ। पार्टी उपसभापति स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनैतिक प्रस्तावनामा वर्तमान संविधान परिमार्जन गर्ने प्रतिबद्धता सहित प्रदेशसभा खारेजी, संघीयताको पुनर्संरचना, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने व्यवस्था, दलविहीन स्थानीय तह तथा स्थानीय तहको संख्या 1/3 घटाउने जस्ता एजेन्डा समावेश गरिएको छ। यसले एउटा स्वाभाविक प्रश्न उठाएको छ, चुनावका बेला प्रदेशलाई थप बलियो बनाउने कुरा गर्ने रास्वपा अहिले किन प्रदेशसभा नै खारेज गर्ने निष्कर्षमा पुग्यो? के यो पार्टीको वैचारिक विकास हो कि सत्ता र अनुभवले संघीयताबारे उसको दृष्टिकोण नै बदलियो? र अझ महत्त्वपूर्ण प्रश्न, प्रदेशलाई बलियो बनाउने वाचा र प्रदेशसभा खारेजीको प्रस्ताव बीचको यो दूरीलाई रास्वपाले आफ्ना मतदाता र जनता सामु कसरी व्याख्या गर्ला? यी विविध विषयमा महाधिवेशनमा खास छलफल हुन सकेन, किनकि महाधिवेशनको सार केवल नेतृत्व छान्ने मात्र होइन, नेतृत्वका प्रस्तावमाथि छलफल गर्ने पनि हो। यसमा रास्वपाका कार्यकर्ता केही हदसम्म चुकेका छन्। प्रतिनिधिहरूको भूमिका ताली बजाउने मात्र होइन, प्रश्न सोध्ने र आवश्यक परे असहमति राख्ने पनि हो। तर बन्द सत्रमा त्यो अवसर पर्याप्त रूपमा उपयोग गरेको देखिएन। देशको पहिलो शक्ति भएकाले पनि रास्वपाका हरेक गतिविधिमाथि सबैको नजर गइरहेको छ। पार्टीले लिने नीति अनुसार नै सरकारको काम अघि बढ्छ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका छलफल र बहसको ठूलो अर्थ छ।